स्वागत छ। धेरै दिन पछाडि आज चाहिँ रेगुलर भ्लगमा फर्किँदैछु। अगाडिको भ्लगमा चाहिँ म लालबन्दी गएको अनि इङ्गेजमेन्टमा गएको, खासमा चाहिँ म दिदीको छोराको इङ्गेजमेन्टमा गएको थिएँ, त्यहाँको भ्लगहरू हालेँ, फर्केको भ्लगहरू हालेँ। एउटा भ्लगमा चाहिँ साउन्डै आएन छ, धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो, उहीँबाट हालेको थिएँ, के गरी हालेँ म आफैलाई थाहा छैन, अब पछि मिलाउनु पनि सकिनँ। त्यही नै हो साथीहरू, सरी त्यसको लागि। अब चाहिँ रेगुलर भ्लगमा फर्किँदैछु। मेरो डेली रुटिनै हजुरहरूलाई सेयर गर्छु, त्यो हजुरहरूलाई थाहा नै छ। अहिले चाहिँ बिहान भइसकेको छ, खाना बनाउँदैछु, मेरो बिहानको खाना पाक्दैछ आजको। अनि यस्तै यस्तै भ्लगहरू फेरि हजुरहरूलाई लिएर आइसकेको छु।
बिहानको खाना सँगसँगै टिफिन पनि बनाउने काम हुन्छ मेरो, त्यही भएर चाहिँ म यहाँ टिफिन पनि रेडी गर्दैछु।
Wish that I could stay in this moment forever, so I can hold you in my arms. I will carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you.
टिफिनमा चाहिँ अलिकता फ्रुट्सहरू हालिदिन्छु, अनि त्यसै गरेर एउटा अन्डा चाहिँ प्रायः सधैँ हाल्छु, अनि ओखर हालिदिन्छु। अनि अर्को बक्समा चाहिँ म रोटीहरू बनाएर हाल्छु, रोटी तरकारीहरू बनाएर हाल्छु। यसरी दुईवटा बक्सहरू चाहिँ रेडी गर्छु। यो चाहिँ मैले फापरको पिठोमा चाहिँ अलिकता गुँड हालेर अब यसको रोटी बनाइदिन्छु। ल, मेरो टिफिन पनि रेडी भइसकेको छ साथीहरू। यसरी म टिफिन चाहिँ सधैँ प्रायः बनाउँछु। अन्डा चाहिँ म एकादशीको दिन चाहिँ हाल्दिनँ।
यो टिफिन बक्स चाहिँ मेरो श्रीमानज्यूको लागि रेडी गरेको हुँ। बिहानै चाहिँ मैले छोरीको लागि पनि टिफिन रेडी गर्छु। मैले चाहिँ भित्रको इन्डोर प्लान्टहरूमा चाहिँ यसरी तरकारीहरू पखालेको पानी अनि चौलानी पानीहरू चाहिँ राख्ने गरेको छु, यसरी राख्छु।
आज चाहिँ मैले बिहान टिफिन बनाएको मात्र भिडियो हजुरहरूलाई देखाएँ। अहिले चाहिँ दिउँसो भइसकेको छ, अब चाहिँ म चिया खान्छु। मैले चाहिँ चस्मा लगाएको क्या साथीहरू, आँखा एकदमै कमजोर हुन थाल्यो कि, त्यही भएर चाहिँ चस्मा लगाएको छु। अब चिया खाने हो। बाहिरको नजारा चाहिँ यस्तो छ साथीहरू, आजको दिन पनि पानी पर्ला जस्तो छ। हेर्नु है, हेर्नु न कस्तो चिसो छ नि त आज, कति चिसो हावा है, यस्तो अवस्था छ। अब बेलुकाको खाना बनाउने बेला भइसकेको छ। हेर्नु त कति राम्रो छ हाम्रो ठाउँ, आनन्दको छ है। बेलुका भइसकेको छ साथीहरू। आज चाहिँ तरकारी लिएर आएको, यो चाहिँ मसरुम छ, त्यसै गरेर बोडी अनि तोफु पनि लिएर आएको छु। यहाँ मेरो श्रीमानले पनि लिएर आइसकेको। त्यसै गरेर यो चाहिँ चटेल भन्छ क्या अरे, अनि काउली, बैगुन, अनि इस्कुसको मुन्टा, त्यसै गरेर भिन्डी, यति चाहिँ सामान लिएर आइसकेको है। आज चाहिँ एकदमै चिसो छ पानी परेर। अब बेलुकाको खाना बनाउने बेला भइसकेको छ साथीहरू। अब चाहिँ म बेलुकाको खाना बनाउँछु। आज चाहिँ चिसो चिसो छ, मटन बनाउने सोचमा छु। यहाँ मटन ल्याइसकेको छ। बेलुका चाहिँ हामी त्यति खाँदैनौँ के, तर आज चाहिँ जाडो भएकोले लु खाऊँ न त भनेर हो, त्यही नै हो। अब खाना बनाउनु पर्छ। चाहिँ तरकारीहरूलाई थन्क्याउँछु। यो चाहिँ इस्कुसको मुन्टा है, केलाएर राख्दा चाहिँ सजिलो हुन्छ। यो म सबै तरकारीहरूलाई चाहिँ फ्रिजमा राख्छु। अनि यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ है चटेल? मलाई चाहिँ यो पनि मिठो लाग्छ। ल, यति तरकारी छ, यहाँ अगाडि पनि छ। सबै तरकारीलाई म चाहिँ थन्क्याउँछु। अब
Wish that I could stay in this moment.
Good afternoon अनि नमस्ते सबैजनालाई। हिजोको भ्लगमा हजुरहरूलाई मैले अलिअलि क्लिप्सहरू देखाएको थिएँ। आज चाहिँ म फेरि पनि बेलुकाको खाना बनाउन लाग्दैछु। यहाँ चाहिँ मैले चट्टेलको तरकारी बनाउनको लागि रेडी गरेको छु यसरी। त्यही नै हो, अब म बनाउँछु। यसलाई चाहिँ म एकदमै सिम्पल तरिकाले बनाउँदैछु। जसरी बनाए पनि मलाई चाहिँ मिठो लाग्छ। यता चाहिँ मेरो चट्टेलको तरकारी पाक्दैछ भने यता चाहिँ मेरो माम पाक्दैछ। इस्कुसको मुन्टा पनि यति छ, यो पनि तताउने हो साथीहरू। त्यसै गरेर काँक्राको अचार छ। मेरो चाहिँ खाना पाकिसकेको छ साथीहरू। दाल भइहाल्यो। दाल चाहिँ मैले बिहानै पकाएर राख्छु के बेलुकाको लागि पनि त्यही दाल हो, बिहानकै दाल हो यो। दाल भइहाल्यो। अनि यो काँक्रा र मटर हालेर आलुको छोप हालेर अचार, चटेल अनि यो चाहिँ इस्कुसको मुन्टा। यति छ आजको खाना। अब चाहिँ म खाना रेडी गर्छु है साथीहरू।
Wish that I could stay in this.
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। खाना खाइसकेका छौँ। आज चाहिँ मेरो कान्छी छोरीले भाँडा मस्काउन मलाई सघाइदिँदैछ, ऊ भाँडा मस्काइदिँदैछ। त्यही नै हो साथीहरू, खाना खाइसकेका छौँ। मेरो जेठी छोरी चाहिँ यहाँ दुध खाँदैछ, किनभने उसको त्यो अपरेसन गरेको घाउ छिटो निको हुन्छ नि त, होइन? त्यसले ठिक हुन्छ। त्यही नै हो। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते अनि बाई।